हाम्रो बुझाइ छ, आजकलका युवा उच्च शिक्षाको बहानामा विदेशिन मन पराउँछन्। यसरी विदेश जानेको गुनासो हुन्छ, देशमा बेरोजगारी छ, काम पाइँदैन। तर सबै युवा यसरी सोच्दैनन्। उनीहरूमा पनि आफ्नै देशका लागि केही गर्ने चाहना छ।
देशमा बेरोजगारी बढेर यहाँ बस्न लायक वातावरण भेटेनन् रे उनीहरूले। मेरो जवाब छ उनीहरूलाई वातावरण खोजेर हुँदैन, बनाउनुपर्छ।
अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भ पारेर राष्ट्रिय युवा परिषद, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानले आयोजना गरेको देशव्यापी वक्तृत्व कलाका सहभागी विद्यार्थीहरूले देशमा राजनैतिक स्थिरताको खाँचो औँल्याए।
राजनीति नीतिहरूको नेता हो। जब त्यही नेता नै भ्रष्ट हुन्छन् भने देश कंगाल हुनबाट कसरी बच्न सक्छ? त्यसैले सर्वप्रथम युवाको प्रतिनिधि राजनीतिमा हुन आवश्यक छ। जब युवा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर स्वच्छ राजनीति र देश विकासको अभियानमा संलग्न हुन्छन् अनि मात्रै कृषि प्रधान हाम्रो देश कुर्सी प्रधान हुने छैन, प्रजातन्त्र बाँदरको हातमा नरिवल जस्तो हुने छैन, बालुवाटारको बाटामा समृद्ध नेपाल बनिनेछ र सिंहदरबारको समारोहमा पनि समृद्ध नेपाल सुनिनेछ।
प्रतियोगितामा देशभरिका 67 विद्यार्थीको सहभागिता थियो। बुधबार सम्पन्न वक्तृत्व कला प्रतियोगितामा सहभागी विद्यार्थीहरू सम्बन्धित जिल्ला र सम्बन्धित विद्यालयबाट प्रतिस्पर्धा गरेर आएका हुन्। युवाहरूमा देशप्रेमको भावना जगाउनुका साथै उनीहरूको प्रतिभा पहिचान गर्ने उद्देश्यले हिसानले राष्ट्रिय युवा परिषदसँग मिलेर देशव्यापी रूपमा 16 देखि 24 वर्षसम्मका युवाहरूका लागि वक्तृत्व कलाको आयोजना गरेको हो।
मूल रूपमा हामी विद्यार्थीलाई गरी खाने खालको बनाउन चाहन्छौँ र पढाइका सँगसँगै विद्यार्थीहरूसँग हुनुपर्ने लाइफ स्किलका कुराहरू, सफ्ट स्किलका कुराहरू, उनीहरूसँग कम्युनिकेसन स्किल, लिडरसिप स्किल, अरू तरिका ल्याङ्ग्वेज स्किल र आइटीका स्किलहरू सँगसँगै एउटा विद्यार्थीले चाहिँ कन्फिडेन्टली आफ्नो कुराहरू राख्न सकोस् र राष्ट्र निर्माणमा युवाहरूको सशक्त भूमिका होस् भन्ने हिसाबले र हिसान र राष्ट्रिय युवा परिषद मिलेर यो हामीले कार्यक्रम आयोजना गरेका हौँ।
युवा प्रतिभाको खोजी गर्ने उद्देश्यले गरिएको हो। युवा प्रतिभाहरू गायन क्षेत्रमा को उत्कृष्ट छ अथवा भिजनमा को उत्कृष्ट छ र स्पिचमा को उत्कृष्ट छ भनेर खोजिएको हो। यो चाहिँ राष्ट्रिय युवा परिषद र हिसानको सहकार्यको कार्यक्रम हो। स्पिचको कार्यक्रम चाहिँ गोल्डन गेटले आयोजना गरेको हो। यसको प्रायोजक गोल्डन गेट कलेज हो। अनि यसमा चाहिँ देशभरिबाट प्रतिनिधित्वहरू छन्, कलेजबाट पनि छन् र विभिन्न सङ्घ संस्थाहरूबाट पनि छन्। युवा वक्ताहरू अथवा आफ्नो मनको कुरालाई राम्रो प्रस्तुति गर्ने व्यक्तिहरू नै खोजी गरे हो यसमा।
युवाहरूको विचार सुनेर आफूहरू निकै प्रभावित भएको र समृद्ध नेपालका लागि विद्यार्थी युवाहरूको सोचलाई हौसला प्रदान गर्न वक्तृत्व कलामा सहभागी भएकाहरूको विचारहरूलाई समेटेर सरकारलाई बुझाउने योजना रहेको निर्णायक मण्डलका एक सदस्यले बताए।
यसबाट चाहिँ खालि त्यो युवाहरूलाई मात्रै जम्मा गर्ने भन्दा नि युवाहरूका विचारहरू कलेक्सन गर्ने, उनीहरूबाट पनि वास्तवमा धेरै नौला नौला राम्रा राम्रा चाहिँ मुलुकको विकासका लागि होइन, देशको भविष्यका लागि भिजनहरू आउँदो रहेछ। यी कुराहरूलाई चाहिँ वास्तवमा एउटा कलेक्सन गरेर सङ्कलन गरेर हामीहरूले माथिल्लो निकायमा सरकारमै पनि हामीहरूले यो एउटा पेस गर्ने, यसलाई चाहिँ एउटा पुस्तकको आकार दिने यतापट्टि पनि सोच्नुपर्छ भन्ने हामीलाई लागेको छ।
प्रतियोगितामा कास्कीकै जेनिसा चौलागाई प्रथम भइन् भने कास्कीकै रोजिना आचार्य द्वितीय र पोखराकै विजया कुमारी भट्टराई तृतीय भए। विजयीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट पुरस्कार वितरण गरिनेछ। प्रतियोगितामा प्रथम हुनेलाई 50,000 रुपैयाँ, द्वितीय हुनेलाई 30,000 र तृतीयलाई 10,000 रुपैयाँ प्रदान गरिनेछ।